Hello everyone, welcome to my vlog. सबैजनालाई गुड मर्निङ। अनि आज चाहिँ म हिजो थाक्यो क्या, म खासमा हिजो बेलुका मात्रै आइपुगेँ नि त। अनि उठेर फ्रेस भएर अनि केही खाएर बाहिर निक्लिएँ। अनि मैले सामानहरू केही लिन पाएको थिएन क्या, किनभने 50 एमएलभन्दा बढीको बोक्नु पाउँदैन थियो नि त। अनि मेरो सनस्क्रिन भयो, मोइस्चराइजर, एज एन्ड एभ्रिथिङ मैले सबै नै थियो क्या, एकदम लिमिटेड थियो। अनि थोरै एकचोटि युज गरेर मात्रै आएको थियो। अनि त्यही लिनुको लागि म यहाँनिर एउटा मार्केटमा छिरिरहेको छु। यहाँ त एचएनएमहरू पनि रहेछ यार, यहाँ रहेछ। अनि अर्को कुरा, म कपडा पनि किन्नुपर्ने छ क्या, किन आज चाहिँ मेरो नर्वेको ट्रिप छ, मेरो नर्वेको टिकट छ क्या आज। मैले यस्तो हेरिरहेको छु क्या, के कुराहरू लिउँ भनेर हेरेको। मलाई चाहिएको भनेको चाहिँ के चाहिन्छ यार, अलिक चिसो चिसो रहेछ। एचएनएममा पनि छिर्न त छिर्यो, मलाई मन त पऱ्यो, राम्रै हुन्छ एचएनएममा कपडाहरू। अनि तर जारा छ कि भन्ने कुरा खोजिरहेको छु क्या। अनि जारा पायो भने एकचोटि जारामा छिरौँ। अनि यो एचएनएम चाहिँ लेडिज रहेछ है। यो चाहिँ केटाहरूको रहेछ क्या। अनि होइन, यो त युनिसेक्सै रहेछ यार, हो रहेछ। अनि त्यही भएर एकचोटि जारा जाउँ। अनि जारामा गएर अनि केही कुराहरू लिनु पर्ला। कपडा पनि धेरै किन्नु हुँदैन क्या, कपडा धेरै किनेर पनि काम छैन क्या खासमा। म त खासै धेरै कपडा किन्दैन। अनि मेरो चाहिँ ब्रान्डेड भन्ने कपडा छैन क्या। मलाई कम्फर्टेबल हुनु पऱ्यो। अनि मलाई 200, 300 हुन्छ नि, 1000, मलाई त्यो कुनै पनि त्यस्तो हुन्छ नि एक्सपेन्सिभ कपडा लाउनै पर्छ भन्ने हुँदैन क्या। तर मलाई चाहिँ कम्फर्टेबल हुनु पऱ्यो क्या लगाएपछि। मलाई कम्फर्टेबल भएपछि खासै महँगो सस्तो भन्ने कुरा आउँदैन। मेरो यो बानी राम्रो या नराम्रो मलाई थाहा छैन। मेरो हुन्छ नि ब्रान्डेड भन्ने मेरो छैन क्या, मेरो ब्रान्डेड भन्ने। म जस्तो सुकै भएर हिँड्दैछु क्या, सिम्पल टाइपको हुन्छ नि। कस्तो कस्तो मै कन्फ्युज छु। हातै गल्यो मेरो। आए जुन मैले लगाएको छु आजको आउटफिट सबै जाराको भन्नुपर्छ, लाइक सबै जारा हो क्या, सबै जारा। अनि यो मेरो सुज चाहिँ डक्टर लाइक, यो चाहिँ डक्टर मार्टिन, यो चाहिँ जाराको होइन, यो चाहिँ डक्टर मार्टिन ओरिजिनल सोरुमबाटै ल्याएको मैले। अलमोस्ट पुरानो भइसक्यो यार, 2 इयर भइसक्यो। अनि यो चाहिँ, अनि अरू चाहिँ सबै नै मेरो होल, मेरो बडीमा जति पनि छ होल बडीको सबै कुरा सुज बाहेक सबै मेरो जाराकै हो क्या, किन मलाई जाराको मनपर्छ नि त कपडाहरू। अनि यो चाहिँ हाम्रो किनिसकेर अब चाहिँ पनि छिर्म बाहिर। अनि अब चाहिँ म ट्रेनमा जानुपर्ने हुन्छ, पछि फेरि भेट्नुपर्छ हामी त। जाडो भइरहेछ, बाटोमा के के हुन्छ म सबै तपाईँहरूलाई भन्दै गर्छु नि, देखाउँदै गर्छु, बस्नु होला पर्खेर। म चाहिँ हिँडिरहेको छु, कति धेरै साइकल पनि साइकलै साइकल यहाँ त, आम्मामा, साइकलै साइकल। यो चाहिँ के भन्छ, साइकल धेरै चलाउने देश नि एउटा कन्ट्री डेनमार्क पनि अरे क्या। अनि मैले रिसर्च गरेको, डेनमार्क चाहिँ एकदम ह्याप्पी कन्ट्री अरे क्या। वर्ल्डभरिमा चाहिँ डेनमार्क कन्ट्री चाहिँ एकदम ह्याप्पी कन्ट्री अरे क्या। कस्तो मिठो मौसम यार, चिसो छ, गर्मी भयो यार, म हिँडिरहेको छु। फाइनल आइसक्यो, अब चाहिँ म भित्र छिर्नुपर्ने हुन्छ। अनि मेरो हावाले हानेर न कस्तो भयो मेरो फेसै चिसोले गर्दा कस्तो भइरहेको छ क्या। अनि मैले यहाँनिर ब्याग पनि गुडेर छ नि त, अनि झुम्का झुम्की बोकेर हिँडिरहेको छ नि त, त्यही भएर कस्तो चिसो पनि भइरहेको छ। मौसम चाहिँ बब्बाल छ, चिसो चिसो। मेरो कपडाहरू सबै उडाइदियो, उडाइदियो। Oh my God. कतिवटा कपडा, यो कपडा उडाइरहेको छु क्या फेरि।
हिँडिरहेको छु। एकछिन भेटौँ है त। अति मलाई गाह्रो भयो यार, यहाँनिर म्यानेज गर्नै गाह्रो भयो क्या। चेकिङ गर्नु लागेको छ अब। ठ्याक्कै केही समयपछि जानुपर्ने हुन्छ। म एकदम मलाई गाह्रो भयो क्या बाहिर। मैले टिकट पनि लिइसक्यो टक्क। अब चाहिँ हामी जानुपर्ने हुन्छ। यहाँबाट हल्का देख्छ कि यहाँबाट हामी चाहिँ यसमै जानुपर्ने हुन्छ टक्क। I'm very excited. फेरि एकछिन भेट्नुपर्छ। म चाहिँ आइसकेँ भित्र, अनि म चाहिँ खोज्दैछु। ए टक्क हे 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 अरे क्या। अनि म चाहिँ खोजिरहेको छु। यो चाहिँ मेरो कति छ? 64, 6424, 6424। यो चाहिँ मेरो रुमको नम्बर हो क्या। अनि यहाँ चाहिँ म जानुपर्ने हुन्छ। मेरो रुम खोज्दैछु गाइस। यहाँ चाहिँ कति छ? 64, मेरो अझै धेरै, मेरो 6424 हो नि त मेरो। वेट वेट, कति अरे? रुक्नु है, म हेर्छु मेरो कति भने 6424, 6424। ओके, यहाँ छ 647। ओके, 648। अब मेरो चाहिँ 6424। अब हामी त्यही खोज्दै जानुपर्ने हुन्छ। बल्ल टुवेल्भ आइसकेको छ टक्क। लचक लचक हिँडिरहेको छु म यसरी चङ्ग चङ्ग चम्म चम्म नाच्दै कि अरे क्या। स्केटिङ आयो। 14, 14 भयो। 15। Oh my god. What's up, guy? मेरो यहाँ फ्यालिदिन्छु म। गाइस, यो चाहिँ मेरो रुम। हुन्छ, एकचोटि म ढलिदिन्छु ल। बिस्तारै बिस्तारै, वेट वेट। क्या। ओ मेरो लगेज, ए मेरो लगेज बाहिर छ। लगेज त छोडेकै छ, एकछिन ल्याउँला। यो जुत्ता चाहिँ माथि नगरौँ। हा हा। Oh my god. Okay, finally म आइपुगेँ अब चाहिँ मेरो रुममा। ल, मेरो रुम भिजिट गर्छु तपाईँहरूलाई। मेरो रुम टक्क। अनि यहाँ चाहिँ म, अनि यहाँ चाहिँ चट्ट कपडा सपडा यस्तो होइन झोडिदिउँ न त, किनभने अब मैले बुझेको कति टु नाइट होला सायद, मेरो टु नाइट हुन्छ होला यसमा होइन। अनि यसमा के छ? ओ वासरुममा ओ यसो लाइट कता छ? ओके, वासरुम गाइस, यहाँ चाहिँ टक्क होइन। अनि यता सावर लिनुपर्ने छ चटक्क। दामी यार, दामी दामी। ल, यहाँ चाहिँ म भयो। त्यसपछि ओके, वासरुम तपाईँहरूले देखिहाल्यो। पेपर सेपर यहाँ पनि रहेछ, राम्रो रहेछ यार। न यो चाहिँ गाई गो सपहरू क्या। अब यहाँभित्र चाहिँ चट्ट सपिङ हान्न पनि मिल्यो क्या होइन। सपिङ त अघि किनिसकेँ, यहाँ त महँगो पर्छ, पक्कै पनि महँगै पर्छ होइन। म गरिब छु यार, कहाँ यस्तो एक्सपेन्सिभ म सक्दैन प्लिज। अनि यसको खोल्ने टाइम चाहिँ यहाँ रहेछ, अनि ओपनिङ आवरहरू। अनि त्यसपछि पछि आउनुलाई एकचोटि भिजिट हान्नुपर्छ नि त पछि, अहिले खुलेको छैन, पछि आउनुपर्छ। सो अनि म चाहिँ यसो भिजिट हान्दैछु यहाँनिरको बसेर होइन, चिलमा खाँदै हिँड्दै। बाहिरको भ्यू चाहिँ म एकछिनबाट देखाउँछु तपाईँहरूलाई। आखा आखा आखा, कहाँ वा कहाँ वा टाइपको क्या। यो चाहिँ तपाईँलाई पछि भन्छु के भने भनेर, बोकास गराएर सोचेर होइन तर यो। ओके, यो अहिले कति 7, यो अहिले कति हो? 7 होइन, यो 8, 8मा हो। अनि अब 11सम्म पुग्नुपर्ने हुन्छ, हामी 8मा छौँ। अब 9 10 11, अब 3। योचोटिको भ्याकेसनमा म डेनमार्क आएर चाहिँ म लाइक नर्वे गएको चाहिँ मलाई फाइदा भयो क्या, किनभने एकदम इन्जोय लिइरहेको छु मैले होइन। म चाहिँ टप फ्लोरमा आइसक्यो अनि यहाँ चाहिँ स्विमिङ पुलहरू रहेछ। अनि अब अलिकति भिआइपीहरूको चाहिँ होइन, अब रुम हुन्छ नि त उतातिर, त्यहाँ चाहिँ हल्का अब सबै मान्छे आएर बस्छ। हल्का मौसम पनि पानी पर्ला पर्ला जस्तो भइरहेको, चिसो चिसो भइरहेछ। अनि अब चाहिँ 7:30मा म उता जानुपर्ने हो। अनि केही समयपछि अनि त्यही भएर अनि यसो भिजिट हानिदिएको सबै ठाउँ कस्तो रहेछ भनेर। अनि फेरि म त यहाँ छँदैछु। अघि तपाईँलाई देखाएको थिएँ नि मैले यो सप, त्यो सप राखिन्छ नि, खुलेछ क्या, खुलिसक्यो। गइदिने भित्र जाने हो र, गइदिनु न त है, केही सामान हेरिदिनु न त होइन, नकिने पनि। ओके, प्राइस चाहिँ कस्तो रहेछ हेरौँ न त है, प्राइस। अनि लेडिज मात्रै हो कि जेन्ट्स त केटाहरू? ए अँ, बोस अरे क्या, बोस बोस। होइन, मैले कपडा किन्ने भन्दाखेरि मैले जस्ट प्राइस हेर्नको लागि मात्रै गरेको, प्राइस चाहिँ कति हुँदो रहेछ क्या, कसम भनेको म। ओ, यो प्राइस हेर्नु न, प्राइस ए Oh my God. अयो ऐ ऐ प्राइस ल। ओके, नर्मल टी सर्टको हेरौँ न, नर्मल टी सर्टको है त, नर्मल टी सर्टको। अनि के भन्नु छ? अनि नर्मल टी सर्टको प्राइस। तर अब जस कपडा त ब्रान्डेड नै हो नि त, ब्रान्डेड नै हो, किनभने बोसको कपडा मैले एकचोटि ट्राई गरेको छु कि मैले। अब यो मसिनो कुराहरू होइन, चप्पल सप्पल किन्ने भने मैले त अलरेडी बोकेर आएछ, किनभने मेरो के किन्ने होला कि म किन्ने भन्दा नि म हेर्न छिरेको गाइस, हेर्न मात्रै छिरेको हो। यहाँभित्र ग्रोसरी पनि छ कि के ग्रोसरी
Ja, ni kan betala allting här.
होइन रहेछ, ग्रोसरी त होइन रहेछ। यता चाहिँ लेडिजहरूको लागि चाहिँ टक्क यहाँ रहेछ। त्यो लेडिजहरूको टक्क रहेछ। अनि यो प्राइस हेरेर म त अनि सरी ल, सरी ल, एक्सपेन्सिभ नै हुने रहेछ यहाँभित्र किन्दाखेरि चाहिँ, एक्सपेन्सिभ नै हुँदो रहेछ सामानहरू चाहिँ। अब पर्फ्युम हेरौँ न, पर्फ्युमको कलेक्सनमा गइदिउँ न, कस्तो हुँदो रहेछ पर्फ्युम। म त ट्राई गर्ने भन्दा पनि होइन, तपाईँले देख्नुभयो नि, यहाँ देख्नुभयो नि तपाईँले प्राइस, तपाईँ आफै हेर्नुहोस् अनि नेम तपाईँ आफै हेर्नुहोस्, म केही बोल्दिनँ ल, प्लिज प्राइस हेर्नुहोस्। गाह्रो बेसी म त्यही हो, प्राइस हेर्न मात्रै आएको, म किन्न आएको होइन है।
किन्नु आएको होइन, मैले जस्ट प्राइस मात्रै देखाउन आएको तपाईँहरूलाई, प्राइस मात्रै देखाउन आएको है। सक्दैन नि, गाह्रो छ। तपाईँले प्राइस त देखिहाल्नु भयो होला प्राइस त। म चाहिँ झ्याप्पै निदाएको छु क्या। अनि अघिको सपमा फेरि आएको छु म चाहिँ। ब्रसै ल्याउन बिर्सेछु क्या मैले बिहान, अनि ब्रस बिर्सेछु, ब्रस किन्नु पऱ्यो नि। अघि पनि त्यो एकचोटि म यहाँ छिरेको थिएँ नि त यो सपमा, अनि यति धेरै प्राइस जस्तै यो प्राइस भयो नि, यो चाहिँ डेनमार्कको पैसा रहेछ क्या यो चाहिँ। मैले सोचेँ यति महँगो रहेछ, त्यस्तो धेरै एक्सपेन्सिभ पनि रहेन रहेछ हौ। अनि यहाँको एक 1 रुपिस नेपाली 20, almost 20 rupees त हुँदो रहेछ, धेरै नहुँदो रहेछ नि त। म चाहिँ लाइक युरो डलर पाउन्ड जस्तो सोचेँ क्या, तर त्यस्तो होइन रहेछ क्या, त्यस्तो धेरै महँगो होइन रहेछ। तर अघि यो जस्तो अघि म आएको थिएँ नि यहाँनिर, हेर्नु है म देखाउँछु तपाईँहरूलाई। यहाँनिर यो चनेलको पर्मिसन यहाँनिर। म चाहिँ अघि यो देखेर है मा साइको भएको एकछिन त होइन, त्यस्तो महँगो होइन रहेछ क्या यो चाहिँ। यो 848 भनेको चाहिँ अब हिसाब गर्नु नि तपाईँहरूले, 848 रुपिस परेर चाहिँ डेनमार्कको पैसा चाहिँ क्या त्यसलाई चाहिँ। अनि त्यो चाहिँ नेपालीमा कन्भर्ट गर्नु न, लाइक 1 रुपिसको 20-21 रुपिस हुन्छ, खासै धेरै होइन रहेछ नि त। म चाहिँ त्यो यस्तो देखेपछि म चाहिँ गाह्रो। ए अँ, म के किन्नु आएको, म ब्रस किन्नु आएको गाई, ब्रस किन्नु आएको म। यस्तो ब्रस हो क्या इम्पोर्टेन्ट अहिलेको मलाई चाहिएको भनेको ब्रस हो क्या। मेरो आँखा सुनिरहेको छ है, किनभने मैले ब्रस पनि भेटिसक्यो। अनि एउटा लिनु पऱ्यो है, किनभने एकचोटि एक दुईचोटि युज गर्नु होइन, जस्तो भए पनि हुन्छ क्या मलाई। धन्न पाएँ नि त पाउनु त। यो लिनु पऱ्यो। एउटा लिन्छु अनि अर्को लिन्छु नि। मैले एउटा चिप्स पनि लियो, एउटा कोक पनि लानु पऱ्यो क्या। कस्तो म त झ्याप्पै निदाएको छु क्या। अनि अहिले चाहिँ ठ्याक्क अब बाहिर सनसेट देखिने बेला भएको छ क्या, अनि बाहिर पनि म जान्छु तपाईँहरूलाई एकछिनबाट है त। पहिला सामान किन्छु नि त, पछि यो सब बन्द भइहाल्यो भने त दिमाग खराब हुन्छ नि त। अनि त्यही भएर मैले पहिला लिइहालेको, बाटो छु नै म। पहिला किन्नु, म त्यसपछि बाहिर जाउँ हामी है त। यो मैले एक धेरै कोक चाहिँ किन पेप्सी कोक किन लिएको भने छवटा किन चाहिँ अलिकति यो अफर रहेछ क्या, अलिकति सस्तो पर्दो रहेछ। अनि किनिराखौँ न त, भोलि पनि खानुहुन्छ भनेर किनिदिएको। बाटो छु नि म। गर्नुपर्छ। सामान पनि किनिसक्यो। अनि यहाँ चाहिँ सामान किनेको, अनि पेमेन्ट गर्ने बेलामा अनि मेरो कार्ड पनि लिइदिएको क्या, ब्याङ्क कार्डले पनि पेमेन्ट गर्नु मिल्यो। अनि लास्टमा चाहिँ बोर्डिङ पास कार्ड चाहिँदो रहेछ क्या। अनि बोर्डिङ पास चाहिँ मैले ठिक्क बोकिरहेको थिएँ नि त, किन बोक्नै पर्ने हुन्छ नि त, किनभने भरे ढोका त खोल्नु पऱ्यो। अनि मैले यहाँ पर्सबाट झिक्दा ओर्दा अनि मैले भिडियो क्याचै कुचुक भयो क्या। अनि मैले फेरि भिडियो सिडियो क्यामेरा अफ गरिदिएर अनि फेरि मजाले दिएर मैले सामान यति धेरै किनिसक्यो। अनि अब यत्तिकै रोम जाँदा ओर्दा लेट हुन्छ, रोम नगए सिधै म माथि जान्छु हो नि। तपाईँहरूलाई म माथि टपमा गएर तपाईँहरूलाई म नाइट इभिनिङ हो कि नाइट हो कि भन्यो, अब इभिनिङ नै हो टाइम चाहिँ। अब यहाँ निकै अलमल भयो मेरो, अब माथि गएपछि थाहा हुन्छ। अनि माथि गएपछि तपाईँहरूलाई नाइट भ्यू या इभिनिङ भ्यू जे भने पनि भयो।
अब म यहाँभित्र छु अनि अब बाहिर उज्यालो अब अलिअलि सनसेट त देखिन्छ कि भन्ने आशा हो। Let's see, म पहिला माथि जान्छु अनि त्यसपछि तपाईँहरूसँग भेट्छु। अहिले चाहिँ म गएँ। यहाँ चाहिँ पुरै ए देख्न सक्नुहुन्छ, पुरै रङ्गी सङ्गी छ यार। भिआइपीके सनिम सुब्बालाई welcome गरे हो कि अरे क्या। एक्जिट यहाँ त के हो, म अर्कै डोरमा आएँ कि हो? यो त होइन यार यो। अनि यताको एउटा एक्जिट चाहिँ बन्द गरेर छ क्या, क्लोज गरिसकेछ, किन कसरी भन्ने कुरा थाहा भएन। अनि फेरि अर्को साइड आएको छु, यो साइड चाहिँ मान्छेहरू हिँडिरहेको छ। यो साइड चाहिँ खोला होला मेबी, किन होला। दिउँसो फेरि यतातिर म घुमेको थिएँ, दिउँसोतिर फेरि यहाँ पुरै चिल छ क्या, दामी बसिरह, कपालहरू बसिरहेछ दुईजना। अनि अब यताको डोरमा गयो, अब यहाँ यो पनि बन्द छ कि छैन, खै मान्छे त अघि हिँडिरहेको थियो, म के बुझिनँ। म माथि चढ्दैछु। कस्तो चिसो हावाको, आम्मामामा, ओ my God, अति चिसो छ यार। म तपाईँलाई भ्यू देखाउँछु त, कस्तो हावा आएको। सास। बाबा चिल दामी। यो चाहिँ यहाँ चाहिँ दुई फ्लोरमा चाहिँ क्यासिनोदेखि लिएर हुन्छ नि पबहरू सबै रहेछ क्या, प्राय सबै रेस्टुरेन्ट लाइन रहेछ क्या। अनि टक यता पनि छ क्या, सबै ठाउँ छ क्या। अब यहाँभित्र पनि छ क्या, यहाँतिर गएर ड्रिङ्क्स ड्रिङ्क गरे पनि भयो होइन। अनि यहाँ चाहिँ क्यासिनो पनि रहेछ क्या, क्यासिनोदेखि लिएर सबै कुरा गाइस, सबै कुरा छ यहाँनिर, सबै कुरा सबै रहेछ। यहाँ पनि छ। थाकिसक्यो म हिँड्दा हिँड्दा। बाहिर मलाई एकदम गाह्रो भयो क्या, चिसो एकदम हावा चलिरहेको थियो अनि काने टिनिनिनी गरिरहेको छ क्या मेरो। अनि मलाई एउटा चित्त दुखेको छ तपाईँहरूसँग, तपाईँहरूले योभन्दा अगाडिको भ्लगमा लाइक कमेन्टै गर्नुभएको छैन, मन दुखेको छ। लाइक कमेन्ट गर्नुहुन्छ भने आशा छ यो भ्लगमा।
अनि थाहा छ तपाईँहरूले मलाई माया गर्नुहुन्छ, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुहुन्छ, मलाई थाहा छ, म बुझ्छु। त्यही हो, अब एक निन्द्रा पुगेर आइसकेँ। अनि म पनि केही कामहरू टुटपुट कामहरू भ्याउँछु, खान्छु। अनि अब चाहिँ म मेरो भ्लगलाई अलिकति छोटो छोटो पार्नुपर्ने हुन्छ, किनभने रेस्ट पनि गर्नु पऱ्यो नि त। सो सबैजनाले लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुहोला। अनि अब हाम्रो यो डे टूको भ्लग इन्ड गर्छु म। अनि अब नेक्स्ट भ्लग चाहिँ नर्वेको भ्लगमा भेट्नुपर्छ। अब मेरो नेक्स्ट डेस्टिनेसन चाहिँ नर्वे हो। आजको भ्लगमा चाहिँ यिनै इन्ड गर्छु। अनि तपाईँहरूले सबैजनाले फेरि पनि भन्छु, लाइक कमेन्ट सेयर सब्सक्राइब चाहिँ गर्नु पऱ्यो। अनि धेरैभन्दा धेरै माया गर्नु पर्यो हजुरहरूले। थाहा छ तपाईँहरूले मलाई माया गर्नुहुन्छ। Okay, bye guys, take care, stay safe अनि love you, love you all. फेरि हामी नेक्स्ट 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 धेरैचोटि नेक्स्ट भयो। ओके, अब हामी नेक्स्ट भ्लगमा भेट्नुपर्छ। Thank you, bye guys.